आज के छ तपाईँहरूको मुड? अब
तपाईँ सामने हुन्छ भने मुडै मुड हुन्छ सर।
अभिमन्युमा जुन तपाईँले लिड गर्नुभएको छ नि त होइन, यो चाहिँ कसरी भयो?
यो मलाई पनि जस्तो तपाईँलाई आश्चर्य लागिरहेछ, मलाई पनि त्यस्तै आश्चर्य लाग्यो कि मलाई नि किन रोज्नु हो भनेर।
चिया पसल केही त्यस्तो खोलेको जस्तो पनि लाग्थ्यो कि माछा पसल
माछा पसल होइन, खुरखुर गर्नु नि जे भनेको छ त्यो गर्नु नि, किन ठुलो पल्टेको भन्ने टाइपको कुराहरू पनि निस्किने।
त्यो बेला चाहिँ लाग्यो कि ए यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ एउटा झड्का लाग्यो भनौँ न। फिल्ममा म त सानो रोलहरूदेखि सुरु गरौँला भनेको एकैचोटि ठुलै आयो भनौँ न एक हिसाबले। अनि त्यो लिड पाउँदाखेरि त म त के भयो के भयो यो मिराकलै भयो कि भन्ने जस्तो फिल भएको थियो होइन।
मुख्य पात्र हुँदैमा खुसी भएर गरिहाल्ने भन्ने अब त्यो मेरो चाहिँ त्यो कुराबाट पर रह्यो।
हल्का अलिकति रोमान्टिक टाइपको देखिरहेछ त्यहाँनिर।
Not only romantic त म छु नि, किन त्यस्तो त म त मेरो रियल लाइफमा एकदम रोमान्टिक छु नि म,
तपाईँको लागि त ज्यान हाजिर छ, ज्यान।
त्यही त चाहिएको।
ल परेको छैन तपाईँको?
त्यसपछि अब पर्दैछ बिस्तारै भनौँ न, पर्ला पर्ला जस्तो, होला होला जस्तो। कसरी हेर्नु है मन परेको मान्छेले अर्कैले सिन्दुर हालेको।
यति बेला उत्सव स्टुडियोको रमाइलो टेबलमा हुनुहुन्छ टिम अभिमन्यु च्याप्टर 1बाट हामीसँग हुनुहुन्छ अभिनेता कामेश्वर चौरासिया, अभिनेत्री लक्ष्मी बर्देवा, त्यस्तै गरी अर्का अभिनेता हुनुहुन्छ किरण श्रेष्ठ। यहाँहरू तिनैजनालाई यो टेबलमा स्वागत छ।
धन्यवाद छ,
धन्यवाद, thank you
Thank you.
यही टेबलबाट तपाईँलाई पनि धन्यवाद छ।
so much.
ल आज के छ तपाईँहरूको मुड? अब कुन चाहिँ मुडको कुरा गर्ने भन त?
मलाई सोध्नु भएको? हजुर, तपाईँ सामने हुन्छ भने मुडै मुड हुन्छ सर।
किन त्यस्तो तपाईँ?
किनभने तपाईँ भेटेकै लगभग धेरै भइसक्यो, हाम्रो भेटघाट भएकै धेरै भइसक्यो।
हो हो।
पहिला हामी रेगुलर भेटघाट हुन्थ्यो हाम्रो, एउटा अन्तरालपछि भेट भएको छ, खुसी लागेको छ एकदम पुरा। अब जसरी ऊर्जा तपाईँ थप्नुहुन्छ त्यो ऊर्जाले चाहिँ अझ एउटा जोस पैदा गरेको छ।
र लक्ष्मीजी एज एन आर्टिस्ट यसरी आफ्नो एउटा अब भनौँ न मुभीको अनिखेरि यो रेटमा यो रेटमा यो रेटमा हुँदाखेरि चाहिँ कस्तो यस असर कस्तो हुँदो रहेछ?
होइन, यसमा चाहिँ पर्सनली कस्तो भयो भने हाम्रो कारणवश भन्दा पनि यो चाहिँ अब राजनीतिक उथलपुथल यो प्रभाव सबैलाई परेको छ नि त, अनि त्यो प्रभावको चपेटामा हामी पनि परेका हो। त्यही भएर यसलाई म पोजिटिभ हिसाबले नै लिइरहेको छु, किनकि यो जरुरी थियो अनि त्यही भएर यो डेट सरेको।
हुन त यो कुराको जवाफ चाहिँ निर्माण टिम कम्पनीले दिइसक्नु पनि भएको छ, दिनु पनि पर्ने हो। स्पेसली तपाईँहरूले दसैँमा रिलिज गर्नुभएको थियो, दसैँमा चाहिँ अलरेडी 3वटा फिल्म, फेरि तपाईँहरू 4वटा हुँदाखेरि चाहिँ हलहरूले चाहिँ हामी रिलिज गर्दैनौँ भन्ने खालको पनि कुरा गर्नुभएको रहेछ होइन। यो कतिको जायज लाग्छ तपाईँलाई?
रिलिज गर्दैनौँ भन्दा नि सोको अब त्यसै पनि कम्प्याक्ट भएको बेलामा अनि त्यसपछि दिनलाई अप्ठ्यारो हुन्छ भन्ने खालको अब हामी चाहिँ रिलिजै गर्दैनौँ यो चाहिँ भन्ने होइन। त्यसै पनि अब हामी पछि आएर डेट चाहिँ पछिल्लो डेटमा जोडियौँ नि त, अगाडि नै अरू चलचित्रको डेट चाहिँ फिक्स्ड भइसकेको थियो। अब जायज नाजायज भन्दा पनि कस्तो भने सबैलाई न्याय हुनुपर्छ होइन, हामी इन्डस्ट्री सबैजनाको हो हाम्रो होइन, सबैलाई न्याय हुनुपर्छ। अनि अब यसमा कस्तो भने यो यसलाई अब म मेरो हिसाबले चाहिँ कस्तो भने यसमा अब उहाँहरूले पनि राम्रो चलचित्र चाहिँ मजाले सोधिन सकियोस् भन्ने हिसाबले नै त्यसरी राख्नु यो निर्णय लिनुभएको हो जस्तो लाग्छ। त्यही भएर ठिकै छ, किनभने सो अरू मुभीको त्यस्तो सो थिएन र हामीलाई मात्रै त्यसो चपेटामा पारे भए चाहिँ सम्भवतः भन्ने कुराहरू पनि केही हुन सक्थ्यो होला, तर यो जे भएको राम्रैको लागि हो।
यता किरणजी, तपाईँको ती 3 पटक रिलिज डेट सर्यो होइन, अनि अर्को कुरा चाहिँ अब हाम्रो अहिलेको देशको सिनारियो पनि थाहा छँदैछ। अझ यसको प्रभाव चाहिँ तपाईँहरू जस्तो कलाकारहरू, हामी जस्तो मिडियाकर्मीहरूलाई चाहिँ हुँदो रहेछ कि, किनभने हाम्रो काम भनेकै इन्टरटेनमेन्ट छ, अनि हाँस्नुपर्ने बोल्नुपर्ने होइन। नत्र भए त यस देश यस्तो भइरहेको बेलामा चाहिँ के गरेको भन्ने पनि हुने, एक त मन पनि नलाग्ने होइन। यो बिचमा चाहिँ तपाईँको मेन्टल स्ट्याटस के थियो, अथवा आफ्नै मुभीको पनि रिलिज डेट रोकिरहेको थियो होइन, के सोच्नुभयो र अनि फेरि कसरी मुभ अन हुनुभयो तपाईँ?
अब सोचाइ त त्यस्तो धेरै त सोचिएन मैले, किन भन्दाखेरि जुन हिसाबको यो जेनजी प्रोटेस्ट थियो अनि हामी पनि सामेल थियौँ एक हिसाबले, पिसफुल्ली प्रोटेस्ट गर्ने भनेर हामी सबैजना नै सामेल थियौँ भनौँ न, हाम्रो फ्रेन्ड सर्कलहरू सबैजना चाहिँ। अनि गयौँ पनि, दुई दिनै गयौँ। जुन हिसाबको प्रोटेस्ट थियो रमाइलो ए राम्रोसँग गऱ्यौँ, तर बिचमा अब के भयो भयो त्यो सबैलाई जानकार भएकै हो। अब त्यो हुन नपर्ने कुराहरू भयो। अनि जुन हिसाबले अब देशले फड्को मार्छ जस्तो लाग्छ होइन, नयाँ प्रधानमन्त्री पायौँ हामीले, महिला प्रधानमन्त्री, अनि होपफुली चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अब फिल्मकै बारेमा सोच्नुभन्दा पनि पहिला देशको बारेमा सोचौँ भन्ने चाहिँ मेरो ध्यान थियो। अनि अब देशले लय लिँदैछ, अब सिनेमाले पनि लय लिन्छ नै भनौँ।
लक्ष्मीजी र कामेश्वरजीको चाहिँ कस्तो मैले अलिकति त्यो समानान्तर पनि देखेँ कि तपाईँहरू क्यारेक्टरमा चाहिँ एकदम राम्रो काम गर्ने है, अनि तर अब एक्टिङको जर्नी पनि लगभग मलाई लामो नै भयो जस्तो लाग्छ, तर जुन खालको प्रतिफल हुन्छ नि त्यो चाहिँ अझै प्रतीक्षामै छ जस्तो लाग्छ। तपाईँहरूलाई कहिलेकाहीँ यो आफ्नो एक्टिङ करियर चाहिँ अलिकति रेस्टलेस लाग्दैन, भनेको अलिकति थकित लाग्दैन, स्पेसल्ली कामेश्वरजीलाई?
मलाई लागेन सर,
किन?
त्यो थाहा छैन किन, तर मलाई कहिले पनि लागेन कि म यो गरेर थाक्छु जस्तो लाग्दैन मलाई।
तर अब तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले जुन काम गर्नुहुन्छ एकदम 100% न्याय दिएर गर्नुहुन्छ होइन?
सर तपाईँको जजमेन्ट हो सर, thank you so much.
होइन? अनि अब Even काम पनि गरि नै रहनु भएको छ, तर अझै हाम्रो जुन खालको मेहनत छ त्यो चाहिँ अझै धेरै अडियन्समा पुग्नुपर्ने अथवा हामीले प्रतिफल चाहिँ अझै धेरै पाउनुपर्ने जस्तो किन भनेको लाग्छ नै होला, तर किन भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
भइहाल्छ सर, टेन्सनै छैन नि, भइहाल्छ, आज छैन भोलि भइहाल्छ, होइन हुने नै हो। अब सर परिश्रम त खेर जाँदैन नि सर, भइहाल्छ।
I think तपाईँको परिश्रमको फलस्वरूप नै यो अभिमन्युमा जुन तपाईँले लिड गर्नुभएको छ नि त होइन, यो चाहिँ कसरी भयो? त्यो पनि किनभने ट्रस्टको कुरा पनि हुन्छ नि त अहिलेसम्म गर्दाखेरि लगभग होइन, अनि किनभने अहिलेसम्म तपाईँले गर्नुभएको प्रोजेक्टहरूमा एकाध मात्रै छन् लिड, जस्तो रेशम फिलिली थियो फर्स्ट, त्यो पनि सेकेन्ड लिड थियो होइन?
रिस्कको कुराहरू, ट्रस्टको कुराहरू, लिड होइन त्यो पनि सेकेन्ड लिड हो। म third, fourth, third lead, second lead, अब सिक्वेलको नाताले मैले त्यस रेशम फिल्ममा सेकेन्ड लिड, अनि बाँकीमा त त्यस्तै थर्ड फोर्थतिरमा। अनि अहिलेको समयमा, पछिल्लो समयमा मलाई सेभेन सिजले मलाई अफर गर्नुभयो, अनि यो मलाई पनि जस्तो तपाईँलाई आश्चर्य लागिरहेछ, मलाई पनि त्यस्तै आश्चर्य लाग्यो कि मलाई नि किन रोज्नुभयो भनेर। सायद मेरो हुलिया देखेर हो कि होइन, हुलियामा पत्याउनु भएको कि आचरणमा पत्याउनु भएको कि मेरो अब क्यालिबरमा पत्याउनु भएको कि, मलाई थाहा छैन यो कुराहरू। म विशेष विशेष धन्यवाद दिन चाहन्छु सेभेन सिजको, विनोद सरको। तर जस मलाई तपाईँले भने जस्तै जस अब त्यो कर्मा रिटर्न्स होइन, अब यत्रो लागिरहेछ, एउटा चाहिँ पाउनुपर्ने थियो, मलाई पनि पाउनुपर्ने हो। मलाई पनि लाग्थ्यो कि एउटा कमसेकम यस्तो पाओस् कि मेरो पुनर्जन्म होस् होइन, त्यो वाला सोचमा बसिरहेको अवस्थामा त्यो एउटा अब युनिभर्स हो सर, अब जे फाल्यो त्यही ब्याक आउने हो।
तपाईँले पुनर्जन्म रिइन्कार्नेसन भनिरहनु भएको छ, किन भनिरहेको यो कुरा चाहिँ?
त्यो यतिकै सर वर्ड मलाई थाहा थियो, मैले भनिदिएँ, यसको मतलब यही हो भनेर। हिजो भर्खरै डिक्सनरी पल्टाएको थिएँ।
यता लक्ष्मीजीलाई चाहिँ जुन कामको कुरा गर्दाखेरि त नो डाउट नै तपाईँहरू किनभने थिएटरमै कति अभ्यास गरेर आएको मान्छे, अनि बिग स्क्रिनमा पनि जुन काम गर्नुहुन्छ एकदमै बेस्ट गर्नुहुन्छ, तर यति हुँदाहुँदै पनि अघि नै जुन मैले कामेश्वरजीलाई भने जस्तै तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन अथवा किन भइरहेको छैन जस्तो लाग्छ?
मेरो लागि चाहिँ मलाई चाहिँ भइरहेको छ होइन, किनभने मेरो लागि म यो इन्डस्ट्रीमा भएर सर्भाइभ गर्न पाउनु नै मेरो लागि भइराखेको हो त्यो कुरा चाहिँ। मलाई चाहिँ के लाग्छ भने म जुन इन्डस्ट्रीमा छु, जुन फिल्डमा म छु, यसको सफलता भन्ने हुँदैन के। सफल व्यक्तिले पनि यहाँ सङ्घर्ष नै गर्नुपर्छ के। किनभने जस्तै मानौ अब मापन छैन जस्तो लाग्छ कि, जस्तै एकछिनलाई मानौ अभिमन्यु ब्लकबस्टर भयो होइन, त्यस पछाडि मलाई एक महिनामा 50वटा स्क्रिप्ट आउनु थाल्यो ल मानौ होइन। अब के मैले अब मेरो कमाइको हिसाबले अब मैले भनौँ न एकछिनलाई अब आर्थिक हिसाबले मलाई अब त्यो ल तपाईँको काम चाहिँ रिकगनाइज हुन थाल्यो भन्ने कि, अथवा अब त्यस पछाडिको पनि फेरि स्ट्रगल छ क्या, त्यस पछाडिको अर्को चलचित्र चलाउन पनि चलेन भने पनि फेरि म त्यही अभिमन्यु अगाडिकै जस्तोमा मेरो पुगिहाल्छ कि। भनेको हाम्रो काम भनेकै निरन्तरता दिनु नै हाम्रो लागि फल आउनु हो जस्तो लाग्छ क्या मलाई। जस्तै तपाईँले अहिले जसरी भनिरहनु भएको छ नि कि तपाईँ चाहिँ चलचित्रहरूमा अथवा आफूले चरित्र निभाएकोमा जस्टिस गर्नुहुन्छ भनेर, मेरो लागि त्योभन्दा ठुलो सफलता केही पनि हुन सक्दैन कि। र म यहाँ सर्भाइभ गरिरहेको छु एटलिस्ट होइन। अनि मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ अबको भनौँ न मैले काम गरेँ 50 वर्षपछि काम गरेँ भने पनि 50 वर्षसम्म पनि त्यो मैले चाहेको त्यो मैले त्यसरी सफलता भनेर म चाहिँ यहाँसम्म पुगेपछि चाहिँ म चाहिँ सफल एक्टर हो भनेर त्यसरी मैले मापन पनि गरेको छैन आफूलाई। जस्ट म गरिरहन पाऊँ होइन, अवसरहरू चाहिँ प्राप्त भइरहोस् भन्ने छ, जुन केही हदसम्म भइराखेको पनि छ। भले अब यो रिलिजहरूले गर्दाखेरि यताउता योहरू कुराहरू रोकिएर होला। त्यो यो चाहिँ लाग्नुको चाहिँ कारण चाहिँ विशेष चाहिँ के हो भने मैले चलचित्र गरेको छु तर त्यो चाहिँ रिलिज भएको छैन अनि अडियन्ससम्म नपुगेर हो, तर काम चाहिँ भइराखेको छ। अब हामी भनेको यो फिल्डमा भनेको आशावादी मात्रै हुनसक्छौँ कि ग्यारेन्टी त केहीको पनि छैन।
र फाइनेन्सियल चाहिँ कतिको सिक्योर हुनुहुन्छ, स्पेसल्ली फिमेल एक्टर भनौँ न, तपाईँ जुन भूमिका निभाउनुहुन्छ, जुन अप्रिसिएसन हुन्छ, त्यसमा तपाईँले प्रडक्सन कम्पनीसँग कस्तो डिल हुन्छ, तपाईँ कसरी काम गर्नुहुन्छ र त्यहाँबाट आएको इन्कमबाट तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
अनि म त कहिलेकाहीँ आफूलाई यो पनि हेर्छु कि म यो फिल्डमा थिइनँ भने, म अरू फिल्डमा थिएँ भने म कति कमाउँथेँ, त्यसरी मलाई पर्याप्त छ यहाँ होइन, मैले जति लिन्छु। किनभने म यो फिल्डमा थिइनँ, अन्त्य थिएँ भने I think म लेस नै कमाउँथेँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो चाहिँ कस्तो भने अब मेरो चाहिँ अलिकति इन्कम सोर्सको अलिकति उयोहरू पनि सोर्सेसहरू पनि मैले अलिकति एक्सपान्ड गरेको छु भनेको भिडियोबाट पनि मैले एउटा किसिमको राम्रै इन्कम गरेँ। अनि मुभीमा पनि मुभी थ्रु आउँदाखेरि पनि त्यो चाहिँ अब प्रोजेक्ट हेरेर हुन्छ, निर्माण पक्ष हेरेर हुन्छ, धेरै थोरै त्यो मैले आफूले आजसम्म मलाई चित्त नबुझेकोमा मैले गरेको छैन, त्यो कसैले पनि गर्दैन जस्तो लाग्छ होइन। त्यो बाध्यता म स्थिति पनि भएको छैन। मलाई चाहिँ मैले जति गरिरहेको छु यो फिल्डमा, म जति गरिरहेको छु, हिँड्न सकिरहेको छु, मेरो लागि चाहिँ ठिक छ, राम्रो भइरहेछ, दिइरहनु भएको छ।
इन्कमको हिसाबले त म्युजिक भिडियो राम्रो होला कि मुभीभन्दा, के के छ, कसरी कम्पेयर गर्नुहुन्छ?
अरू निरन्तर भयो भने मैले जसरी काम गरेँ, म चाहिँ अब डिरेक्टरै भएर राइटरै भएर पनि काम गरेँ नि त, त्यो हिसाबले चाहिँ समयको पाबन्दीको हिसाबले पनि थोरै समयमा राम्रै इन्कम हुन्छ जे होस् त्यता चाहिँ। तर फेरि अब आत्मसन्तुष्टिको कुरा पनि हुन्छ।
यता कामेश्वरजीले त लकडाउनमा के चिया पसल केही त्यस्तो खोलेको जस्तो पनि लाग्थ्यो कि माछा पसल, त्यो किन कहाँबाट सोच आएको थियो माछा पसल खोल्ने?
माछा पसल
कति समयसम्म चलाउनु भयो, लगानी कति थियो, कति कमाउनु भयो?
सर, त्यो पास्ट सर बितिसक्यो सर, अब के कुरा गर्नु, त्यो बितिसक्यो।
होइन त्यो अलिक इन्ट्रेस्टिङ होला जस्तो लाग्छ नि त, एउटा एक्टरले लकडाउनमा चाहिँ माछा पसल खोल्नु भयो होइन
लकडाउनमा होइन, लकडाउनभन्दा पहिला पहिला
पहिला? ए ओके, पहिल्यै किन
त्यो 2 महिना अगाडि त्यो त्यति बेला कस्तो भनेदेखि अब त्यो परिस्थिति पनि त्यस्तै, अब कामको पनि अलिकति कम अफरहरू थियो अनि मुभीको, अनि त्यो हिसाबमा अब जति थियो जे काम थियो त्यति कामले अलिकति मतलब कि अब सर्भाइभको कुराहरू पनि थियो होइन, जसरी टिक्नु पऱ्यो, इन्डस्ट्रीको लागि टिक्नु पऱ्यो, बाँच्नु पऱ्यो, सबभन्दा पहिलो कुरो फिल्म पाउनको लागि भए पनि बाँच्नु ठुलो कुरो थिएन।
मुभीको?
तर अब के त भन्दाखेरि म त्यति बेला चाहिँ मेरो दिमागमा के चल्यो भनेदेखि म जति पनि थिएटर आर्टिस्टहरू मेरो सर्कलमा हुनुहुन्थ्यो उहाँहरू मतलब कि म काम पाइरहेको थिएँ, त्यही पनि म कामको लागि कुरि नै रहेको थिएँ होइन। अब फिल्महरू एउटा दुइटा आउने, अब फिल्ममा आयो भन्दैमा अब बाहिर चाहिँ कस्तो देखा पर्छ भनेदेखि अब इन्कम सोर्स राम्रो होला भन्ने चाहिँ एउटा देखा पर्ने हो। र थिएटरको साथीभाइहरू चाहिँ उनीहरू पनि कुरिरहेको थिएँ होइन। मलाई के फिल भयो कि प्यारालेल छौँ, म पनि कुरिरहेको छु, उहाँहरू पनि मतलब कुरिराख्नु भएको छ, भाग्यै कुरिराख्नु भएको छ जस्तो। अब एक्टरलाई अब कामै चाहियो होइन, अफरै एउटा। त त्यो कुराइमा मैले धेरै एक्टरहरू देखेँ यार, अनि सर सापट्टिको कुराहरू हुन्थ्यो सब अब आफ्नो सर्कलमा। म काम गरेको देखेर अनि सबजना सापट्टि माग्ने मसँग छ भने दिएन त काम गरिरहेको छस् भन्ने टाइपमा।
ए भनेको मुभीमा काम गर्दा कि?
मुभीमा काम गर्दाखेरि साथीभाइहरू जुन मसँग स्ट्रगल गर्ने साथीभाइहरू छ भने दे भन्ने कुराहरू आउँथ्यो। त्यो मलाई चाहिँ आफू र त्यो सर्कल जुन छ हामी त्यसमा चाहिँ अलिकति मलाई के बुझाइ भयो भनेदेखि यार सबको हालत त्यस्तो छ यार, कोही यो बाहेक अर्को कामैमा हात हाल्दैनन्, म यही गर्छु भन्ने टाइपको कुराहरू छ सबको। अब यही गरेर जुन रियालिटी म भोगिरहेको छु होइन, यो काम पाएर पनि यसले त्यो रियालिटीमा आउनुपर्छ, उसको जुन भ्रम छ म प्रति त्यो भ्रम चाहिँ मैले तोड्नुपर्छ जस्तो लाग्यो सर होइन। एउटा अर्को इन्कम सोर्स देखाउनै पर्छ ताकि यतातिरबाट पनि यिनीहरूलाई पनि जोस जागरोस् कि यसले यस्तो गर्यो भने म किन सक्दिनँ भन्ने टाइपको कुराहरू पनि मेरो मनमा एउटा आएको थियो। त्यो सकारात्मक नै भयो सर। पछि मैले थाहा पनि पाएँ। त्यसपछि धेरैजना एक्टरहरूले पनि प्रयास गर्नुभयो, अहिले हुनुहुन्छ, कसैसँग माग्नु परेको छैन उहाँहरूले, यो चाहिँ काम कुरिराख्नु भएको छ काम गर्दा गर्दै।
भनेको तपाईँले त मैले सुनेको काम कुरेको भन्दा नि आएको काम गर्नु भएन भन्ने सुनेको थिएँ एक समय।
सर, त्यो कस्तो भयो एक समय होइन सर, त्यही समयमा के भइदियो भनेदेखि सर कि सबले एउटै खालको क्यारेक्टरहरू को कुराहरू निस्किने, जहाँ गए पनि अब फोर्थ फिफ्थ क्यारेक्टरहरू आउने।
तर त्यही मतलब कि जुन अहिलेसम्म भइसकेको छ, देखा परिसकेको छ, देखाइसकेको छु मैले, त्यस्तै क्यारेक्टरहरू मात्रै यस्तै चाहियो भन्ने टाइपको कुराहरू हुन्थ्यो। मलाई बिस्तारै बिस्तारै के फिल भयो भनेदेखि ला उहाँहरूलाई मतलब कि यो बुझाइ छ कि छैन कि यो बाहेक पनि अरू केही हुनसक्छ, यो बुझाइ छ कि छैन भन्ने प्रश्न उठ्थ्यो कि मेरो मनमा। सर त्यही कसरी सर यो संसारमा पनि त्यही हुन्छ त, त्यस्तै मान्छे हुन्छ त भन्दाखेरि ए तपाईँ धेरै जान्ने बन्नुहुन्छ भन्ने टाइपको कुराहरू पनि सुन्न पाइने क्या। मन खिन कसले त अब धेरै सुनेको छु, अब नाम नलिउँ।
ए यो चाहिँ कसले भन्ने? भन्न खोजेको डिरेक्सन टिम अथवा
मेकर टिम्स डिरेक्सनवाला टाइपमा होइन, सबभन्दा बढी अलिक डिरेक्सनभन्दा पनि लगभग कस्तो भनेदेखि यो प्रोडक्सनवाला जुन हुन्छन् बढी अलिकति प्रोडक्सनहरू चाहिँ बढी दबदबा राख्छन् नि त यो कुराहरूमा होइन। अरू अरू त्यस्तै त्यस्तै डिरेक्टरको आसपास हुने मान्छेहरू भन्ने टाइपमा कुराहरू निस्किन्थ्यो होइन। खुरखुर गर्नु नि जे भनेको छ त्यो गर्नु नि, किन ठुलो पल्टेको भन्ने टाइपको कुराहरू पनि निस्किने त्यति बेला। मन नमान्ने सर, अब त्यो सोचेर पनि अब उहाँहरूकै मानेर गरिदिउँ भन्दा नि मनै नमान्ने क्या, एउटै टाइपको यार कति गर्ने भन्ने टाइपको भयो कि कति एउटै टाइपको गरिदिने, प्रत्येक वर्ल्डमा त्यस्तै क्यारेक्टर हुन्छ त हुँदैन नि भन्ने एउटा आफ्नो बुझाइ थियो जुन मैले मतलब कि हो मेरो यही सत्यता हो, म यो सत्यमा अडिग छु भन्ने मलाई भएको। अनि त्यसले गर्दा पनि लगभग कस्तो भनेदेखि अलिकति अब टाइप अफ बाइकट या हुन्छ नि त्यो वाला टाइपमा अरू अरू पनि एक्टरहरू छन् भन्ने कुरा त अभियसली छन्, अरू अरू एक्टरहरू सबले चान्स पाउनुपर्छ, मैले मात्रै चान्स पाएर थोरै न हुन्छ। छन् त धेरै एक्टरहरू, मभन्दा राम्रो राम्रो एक्टरहरू छन्, म विश्वास गर्छु यो कुरोमा, मभन्दा राम्रो एक्टर छ, कसैले चान्स पाओस्, कमसेकम राम्रोले त चान्स पाओस् न। राम्रोले यही क्यारेक्टरले अर्को तरिकाले गर्ला, उसले आफ्नो तरिकाले गर्ला होइन। कामेश्वर जस्तै गर्नुपर्छ भन्ने छैन मलाई, मतलब कि ऊ आयो भने त उसको टाइपको हुन्छ नि त, म गयो भने मेरो टाइपको हुन्छ, मेरो रेगुलर एउटै टाइपको हुन्छ, तर एकजना नयाँ आयो भने त्यसको टाइपको हुन्छ होइन। यो कुराले गर्दाखेरि मलाई पनि अलिकति चित्त नबुझ्ने, अनि म त्यसमा अडिग रहिहालेँ। अनि त्यसले लगभग नतिजा यस्तो ल्यायो सर, अब के भन्ने, अब यस्तै हो।
त्यो नतिजा त आफूले निम्त्याएको नतिजा थियो नि त होइन?
भन्न सक्नुहुन्छ तपाईँ, भन्न सक्नुहुन्छ, तर म सही थिएँ,
तपाईँकै डिसिजन थियो नि त, तपाईँकै डिसिजन थियो नि त होइन?
म सही डिसिजनमा थिएँ।
त्यसपछि तपाईँ कामविहीन हुनुभयो।
कामविहीन त भएन, तर जस म अर्को मतलब कि म कुरेँ, म अब कहीँ राम्रो भयो भने म गर्छु भन्ने मेरोमा आयो,
त्यो पर्खाइ त पुरै अलि तनावयुक्त नै थियो होला।
भइहाल्छ नि सर।
के सोच्नुहुन्थ्यो त्यति बेला?
त्यति बेला सर त धेरै कुराहरू सोचिन्थ्यो
मैले यस्तोसम्म सोचेँ भन्ने के छ?
सर, गाडीहरू आइरहेको देख्दाखेरि, खोला देख्दाखेरि
ए हो,
आउँछ नि सर त्यस्तो कुराहरू, किन आउँदैन? लामो पर्खाइ थियो सर,
तपाईँ जतिको बुझ्ने मान्छेले त्यस्तो त, किनभने तपाईँ पर्खिँदै पनि हुनुहुन्छ भने फेरि किन आफूलाई
तर आँट त आएन सर, सोच मात्रै आयो नि सर, आँट त आएन नि।
है। अनि त तपाईँले त्यसपछि त्यो फेजमा कुन प्रोजेक्टबाट फर्स्ट प्रोजेक्ट कुनमा काम गर्नुभयो तपाईँले आफ्टर त्यो फेज पर्खाइमा? पर्खाइको पहिलो प्रोजेक्टको
पर्खाइ हुँदा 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 सर मलाई के फिल भयो भनेदेखि होइन, मैले अब आफै गर्नुपर्छ भन्ने कुरो पनि आयो मेरोमा। म आफै गर्छु, जस अहिलेसम्म भेटेको भन्दा राम्रै गर्छु भन्ने पनि मलाई भयो। त्यसपछि मैले 2021मा मैले एउटा दुईवटा स्क्रिप्ट लेखेँ, एउटा त्यसमा कैँची भन्ने आयो, थोर बहुत त्यसको सुटिङ पनि भयो, अहिले सिनेमा आर्टको हातमा छ त्यो चाहिँ कैँची भन्ने, त्यो अहिले रुकिरहेको छ कुनै कारणवश, तर त्यो पनि सर त्यो मधेसको क्राइम जेनरामै थियो, त्यो चाहिँ राम्रो छ, आउनेवाला छ, म एकदम विश्वास छ मलाई कि त्यो हुनेवाला छ चाँडै। अनि त्यो लेखेँ, त्यसपछि त्यो भयो। अनि त्यसपछि एउटा भूपति भन्ने लेखेँ जुन म लिएर पछि म यहाँ काठमाडौँमा प्रोडक्सन हाउसतिर धाएँ। अनि यही सब गर्ने सिलसिलामा रेशम फिलिलीको अफर आयो, अनि फेरि रेशम फिलिली,
फेरि रेशम फिलिली। त्यसपछि त लगभग तपाईँले धेरै प्रोजेक्टमा काम गर्नुभयो।
त्यसपछि यो अभिमन्युको अफर आयो, त्यही त्यसपछि
अभिमन्यु भयो। तपाईँले बलिदानमा पनि काम गर्नुभएको रहेछ।
बलिदानमा पनि काम गर्न मौका पाएँ।
भनेपछि अरू प्रोजेक्टहरू पनि अहिले चाहिँ तपाईँलाई त्यस्तो एकदम पर्खिनुपर्ने अवस्था छैन।
अब पर्खिँदा पर्खिँदा सर डेट सर्या सरै छ, अब किन पर्खिरहेको थिएँ, डेट सर्दिरहेको छ।
होइन, त्यो त अब तपाईँले काम गरेको प्रोजेक्ट हो नि त, प्रोजेक्टै नहुनु र भएको प्रोजेक्ट सर्नुमा होइन है।
त्यो सुखान्त छ अलिकति।
यतापट्टि किरणजी चाहिँ तपाईँ पनि थिएटर ब्याकग्राउन्डबाटै त हो नि होइन?
हजुर हजुर।
अनि मुभीमा मलाई लाग्छ अहिले पनि स्ट्रगल नै हो होइन? यो तपाईँले कतिको इन्जोय गरिरहनु भएको छ र यसको डेस्टिनेसन के देख्नुहुन्छ तपाईँले?
अब स्ट्रगल त लङ लाइफै चलि नै हाल्छ होइन। अनि सबैजना स्ट्रगलै गरिरहेको छ भनौँ न, मेरो सबै भनौँ न, सबै मानव सभ्यता नै भनौँ न एक हिसाबले। अनि मैले देखेको चाहिँ आफूलाई चाहिँ एउटा यही सिनेमा फिल्डमै केही गरौँ एज एन एक्टर अथवा एज एन बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि अरू केही पनि गरिहाल्ला नि त, त्यो चाहिँ मैले सिनेमामै सोचेको छु। अरू यो बाहेक चाहिँ मैले त्यति सोच्न चाहिँ भ्याएको छुइनँ, बिस्तारै केही सोचिहाल्ला कि, तर मैले चाहेको चाहिँ यही सिनेमै गरौँ, एज एन एक्टरै गरौँ भन्ने चाहिँ सोचाइ छ।
मलाई याद भएसम्म लास्ट रिलिज तपाईँको दानवी
दानवी थियो, त्यसपछि खेल थियो मेरो।
खेल पनि थियो, अनि तपाईँले लिड नै भएर काम गर्नुभएको पर्खी पछि दुई,
हजुर हजुर हजुर, पर्खेपछि तिमीलाई, त्यो चाहिँ फर्स्ट।
पर्खी पछि तिमीलाई फर्स्ट लिड नै थियो।
हजुर हजुर
अब एज एन एक्टर तपाईँको रोलको लागि अथवा एउटा मुभीमा राम्रो क्यारेक्टर पाउनु त खुसीको कुरा थियो होला, तर त्यसपछि आफ्टर रिलिजको जुन रिजल्ट हुन्छ त्यो चाहिँ जुन दुःखद थियो होइन, त्यसमा चाहिँ एज एन एक्टर कसरी तपाईँले लिनुभयो?
हजुर। होइन, मलाई त यस्तो लाग्थ्यो कि अब थिएटर गरे गरे जुन हिसाबले 7-8 वर्ष भयो नि, अनि थिएटर गर्दा गर्दै एउटा त्यो पोइन्ट आउँदो रहेछ कि एड मात्र खेल्न पाए नि हुन्थ्यो भन्ने टाइपको होइन, हुन्छ नि। थिएटर गर्दा गर्दा चाहिँ एउटा त्यो अलिकति मासमा जाउँ न, हामी पनि अलिकति ठुलो मासमा जाउँ, अलि धेरै मान्छेले देखोस्, टिभीमा मेरो पनि अनुहार आओस् भन्ने त्यो चाहिँ फिल हुँदो रहेछ। अनि 5-6 वर्ष पछाडि चाहिँ एडहरू गर्न थालेँ, एडहरू लगालग रेगुलर हुन थाल्यो होइन। त्यसपछि म्युजिक भिडियो गर्न थालेँ, म्युजिक भिडियो हुँदा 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 फिल्म पाएँ क्या। फिल्ममा म त सानो रोलहरूदेखि सुरु गरौँला भनेको एकैचोटि ठुलै आयो भनौँ न एक हिसाबले। अनि त्यो लिड पाउँदाखेरि त म त के भयो के भयो, यो मिराकलै भयो कि भन्ने जस्तो फिल भएको थियो होइन। अनि मैले धान्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ त्यो फिल थियो अगाडि नै, तर पनि एउटा त्यो पोजिटिभ हिसाबबाट अब प्रड्युसरले विश्वास गर्नु भइसकेको छ, डिरेक्टरले विश्वास गर्नु भइसकेको छ भने त म किन पछाडि हट्ने भनेर मैले सुरु गरेको थिएँ होइन। अब रिजल्ट त यस्तो लाग्थ्यो कि अब काम राम्रै भएको छ, राम्रै होला नि त भन्ने चाहिँ सोचेको थियो। तर फिल्म पर्खिपछि हामी पनि अडियन्स पर्ख्या पर्खै भयौँ होइन। अब प्रडक्सन वाइज त एकदमै घाटा लाग्यो उहाँहरूलाई होइन। अब त्यो मलाई पनि दुःख छ, सायद अब कुनै वर्ष अलिकति राम्रै भएर उहाँहरूको प्रडक्सनमा फेरि काम गरिदिन पाए त धेरै खुसीको कुरा हुन्थ्यो। अनि त्यो बेला चाहिँ लाग्यो कि ए यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ एउटा झड्का लाग्यो भनौँ न। एकदमै कोल्याप्सै भयो नि त फिल्म त, त्यति राम्रो गएन सिनेमा होइन, सोचे जस्तो भएन। अनि अब त गाह्रै छ अब इन्डस्ट्री भन्ने चाहिँ फिल भएको थियो। त्यसपछि नाटक सुरु गरेँ, अनि फेरि दानवीको आयो मलाई अफर होइन। अनि दानवी गरेँ, दानवी गर्दा गर्दै फेरि खेल भयो। अनि यस्तो लाग्यो मलाई चाहिँ यो सबै भार चाहिँ एक्टरलाई मात्र हुँदैन भन्ने चाहिँ मैले विचार गरेर कसरी हुन्छ चाहिँ अलिकति आफ्नो कामहरू चाहिँ देखाइराख्नुपर्छ। अनि यो के अरे यो अब त्यो हुन्छ नि यो सक्सेस अनसक्सेस फिल्म हिट फ्लपले एक्टरलाई त्यति साह्रो माइने पनि राख्दैन जस्तो लागेर चाहिँ अब चाहिँ सिनेमा गर्नुपर्छ, धेरै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले क्यारेक्टर बेस पनि गरिरहेको छु। अनि त्यही हो, अब मलाई चाहिँ लागेको चाहिँ सिनेमै गरौँ अब भावी वर्षहरूमा नि भन्ने चाहिँ मेरो सोचाइ छ।
र लक्ष्मीजीको त मलाई लाग्छ अभिमन्यु फर्स्ट लिड हिरोइन भएको फिल्म हो जस्तो लाग्छ। योभन्दा अगाडि सुटिङ गर्नुभएको छ तर रिलिज भएको छैन। प्रपर हिरोइन टाइपको होइन, अब गीतहरू पनि
रिलिज हुन लागेको चाहिँ रिलिज भएको चाहिँ फर्स्ट हो, तर यो चाहिँ मेरो सुट गरेको हिसाबले चाहिँ पाँचौँ हो।
पाँचौँ हो लिड हिरोइन टाइपले काम गरेको वाला होइन। अरू त क्यारेक्टर रोलहरू त एकदम रजिस्टरवाला नै छन् कति धेरै क्यारेक्टरहरू होइन।
अब पछिल्लो समय जुन मेरो मलाई जति टाइम स्क्रिनमा ग्याप देख्नुभयो नि, त्यो ग्याप आउन बाँकी चाहिँ सबै मेरो लिडमा नै ग्याप भयो के, नत्र भने मेरो चलेको त प्रेम गीत 3 पछाडि मेरो चलचित्र चलेको छैन नि त, अनि भनेको ग्याप थुप्रै भइसक्यो नि त। त्यो बिचको चाहिँ मैले काम चाहिँ रेगुलर नै गरिरहेको थिएँ, तर सबै नै रिलिज हुन बाँकी भयो।
लिड हिरोइन भएर काम गर्दा कतिको भार फिल गर्नुभयो तपाईँले?
अब त्यसरी चाहिँ लिँदो रहेन रहेछ क्या एक्टरले, जसरी जस्तै अर्का कति कुराहरू चाहिँ कस्तो भइदो रहेछ नि, आफूले इजिली लिएर हुन्छ नि, अरूले भन्दाखेरि चाहिँ अनि ए यसरी पनि मतलब कसैले यसरी पनि सोध्छ र भने जस्तो टाइपको फिल हुन्छ क्या। भन्नाले कस्तो भने एउटा सुरुमा त खुसी नै लाग्छ कि ठिकै छ अब मलाई, फेरि यस्तो यस्तो पनि भयो मलाई चाहिँ फेरि अनेस्टली भन्नुपर्दाखेरि मलाई होइन एउटा प्लस पोइन्ट हो, तर मलाई ओभरअल स्क्रिप्ट मन परेन भने मैले त्यति बेला पनि लिड आएको पनि स्क्रिप्ट मन नपरेर छोडेको पनि छु कि, किनभने मुख्य पात्र हुँदैमा खुसी भएर गरिहाल्ने भन्ने अब त्यो मेरो चाहिँ त्यो कुराबाट पर रह्यो। किनभनेदेखि मलाई चाहिँ कस्तो लाग्यो भने स्क्रिप्ट राम्रो छ भने म सानो क्यारेक्टर पनि मलाई त्यस्तो केही पनि छैन, I mean म गर्छु होइन, त्यसको इम्प्याक्टफुल त्यसको आर्क राम्रो छ भने।
छैन भने अब मलाई यसमा पनि कसो भने अब यो म भार के भने त्यो चाहिँ अब मेरो हिसाबले चाहिँ, किनभने जसले मलाई विश्वास गरेर बोलाउनु भयो निर्माण कम्पनीले, जसले मलाई फोन गर्नुभयो, अघि नै दाइले भने जस्तो केही न केही सोचेर देखेरै फोन गर्नुभयो होला होइन। किनकि लगानी एट the and त लगानी बृहत लगानी त उहाँहरूको लाग्छ नि त होइन। अनि भार भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने प्रोजेक्ट राम्रो भयो भने राम्रै हुन्छ भन्ने हुन्छ नै होइन, फेरि राम्रो हुन्छ भनेर नै गर्छ जस्तो लाग्छ क्या एक्टरले चाहिँ काम चाहिँ होइन। अनि त्यसो भार भनेर भार चाहिँ भएन। अब क्यारेक्टर चाहिँ बरु च्यालेन्जिङ काइन्ड अफ एउटा च्यालेन्जिङ थियो बरु, त्यसलाई चाहिँ एज एन एक्टर चाहिँ मैले जति पाएको छु यो क्यारेक्टर जस्तो खालको छ त्यसलाई चाहिँ मैले जस्टिफाई गरौँ भनेको मेहनत अब के कसो गर्नुपर्छ प्रोसेसिङमा त्यो गरौँ भन्ने चाहिँ त्यो चाहिँ हुन्छ एज एन एक्टर। त्यो चाहिँ अब लिड भए पनि थोरै भए पनि लिडमा अलिक बढी होला भन्नाले अब मैले लिड गरिकन मैले एउटा फिल गरेको चाहिँ कस्तो भने मैले त्यो जुन त्यो भनौँ न अब सेकेन्डरी क्यारेक्टरहरू गर्दाखेरि मैले फिल गरेको थिइनँ कि नुहाउने नै फुर्सद हुँदैन रहेछ, खाने नै फुर्सद हुँदैन रहेछ, रात दिन काम हुँदो रहेछ भन्ने। अब यो चाहिँ मैले लिड गरेपछि थाहा पाउनु थालेँ। सो मैले सेकेन्डरी क्यारेक्टरहरू गर्दाखेरि चाहिँ मानव एक महिनाकै सेड्युल भए पनि 5-7 दिन काम भयो भने बाँकी त अब आनन्दले रेस्टै जस्तो हुन्थ्यो। अब यहाँ चाहिँ एकदमै कामै धेरै हुँदो रहेछ भनेको त्यो प्रेसरमा नै काम गर्नुपर्ने रहेछ भन्ने टाइपको चाहिँ फिल भयो। त्यो मात्रै मेरो लागि नयाँ भयो। जिम्मेवारी अब डर भनेको त त्यो त कस्तो भने चल्दिए सबैलाई राम्रो हुन्छ भन्ने भइहाल्छ, अब त्यसमा म झन् जोडिएको हुन्छु नि त, किनकि जति मतलब चलचित्रमा मुख्य अनुहारहरू जो देखिन्छ फिल्म एकदमै राम्रो भयो भने उहाँहरूलाई नै बढी फाइदा हुने हो। त्यही भएर त्यसरी चाहिँ अब म भनौँ न हुन्थ्यो भन्ने चाहिँ भएको छ। तर जिम्मेवारीको हिसाबले डरको हिसाबले डर भनेर एकदम त्यो एक्स्ट्रा एकदमै एकदम अर्कै खालको डर भन्ने त्यस्तो चाहिँ छैन। जसरी नै काम आफ्नो धर्म निभाउने हो नि त कलाकारले काम गरेर भन्ने भएको।
तपाईँहरू हाम्रो कामेश्वरजी र लक्ष्मीजीले त दुईवटा फिल्ममा सँगै काम गर्नुभएको रहेछ। थिएटरदेखि नै सँगसँगै हुनुहुन्थ्यो होला, सँग पऱ्यो कि परेन तपाईँहरूको थिएटर?
तर हामी थिएटरमा सँगै काम गर्न पाएछौँ,
गर्नु भएन होइन? र अब हाम्रो अभिमन्युमा त तपाईँहरू I think एउटा लभ कपाल हुनुहुन्छ। अफ स्क्रिन चाहिँ तपाईँहरूको केमिस्ट्री कस्तो छ? लक्ष्मीजी कस्तो लाग्छ तपाईँलाई?
दाइ बहिनी जस्तो छ हाम्रो।
अरू के छ इन्ट्रेस्टिङ कुराहरू लक्ष्मीजीको?
लक्ष्मीजीको इन्ट्रेस्टिङ कुराहरू उहाँको बौद्धिकता नै छ क्या सबभन्दा राम्रो मलाई लाग्ने। उहाँको जे जति छ त्यो चाहिँ अब उहाँ अब कवि पनि हुनुहुन्छ आफैमा, राम्रो लेख्न सक्नुहुन्छ, धेरै राम्रो लेख्नुहुन्छ। र लेखाइ पनि उहाँको कस्तो छ भनेदेखि यो त्यो एकदम शाश्वत कुराहरूमा छ उहाँको, यो मलाई राम्रो लाग्छ। अर्को व्यवहार, उहाँको दयालुपन, धेरै कुराहरू छ।
छुच्ची लाग्दैन?
लाग्नुहुन्न, बिल्कुलै लाग्नुहुन्न।
दाइ पुरा सिरियस भएर दिइरहेछ,
किनभने छुची लाग्छ नि त उता, त्यही भएर सोध्या होला कि।
होइन यस्तो छ उहाँको अब व्यक्ति पछि नै उहाँको चाहिँ त्यो सेन्स चाहिँ छ क्या, उहाँको व्यक्ति पछि कसरी बोल्ने, कोसँग कसरी बोल्ने चाहिँ समझ चाहिँ उहाँमा धेरै नै छ, मभन्दा बढी नै छ। म धेरै कुराहरू सिक्न पनि पाएँ उहाँबाट, यस्तो कुराहरू। म तपाईँसँग अहिले बोलिराख्दाखेरि र पहिला बोल्दाखेरिको कुरामा फरक पाउनुभयो होला होइन, सङ्गतको फल
सङ्गतको फल। को एक्टरले यति त सिकाउनु पर्यो।
यति त सिक्नु
यता किरणजीलाई किन छुच्ची लाग्छ लक्ष्मीजी?
कहिले छुची लाग्यो यता भनेको त्यता छुची लाग्छ भनेको नत्र
चिल लाग्छ।
ए म त यता
कसरी सोधेको त प्रश्न कसरी उठ्यो लाग्छ
हाम्रो दिदी कहाँ सोझो एकदम सरल हुनुहुन्छ।
सोझो सरल स्ट्रेट फरवर्ड चाहिँ हो जस्तो लाग्छ मलाई।
यो चाहिँ पर्याप्त मात्रामा हुनु।
सोझो भनेको त एकदम त्यस्तो लजालु टाइपको त हो जस्तो लाग्दैन मलाई।
होइन होइन, उहाँले बोल्नुपर्ने कुरामा चाहिँ आफ्नो राखिहाल्नुहुन्छ, त्यो त बेस्ट हो नि त।
तार्किक हुनुहुन्छ जस्तो लाग्छ। ए म त तपाईँ के केही त्यस्तो फरक लाग्छ उहाँले भनेभन्दा?
छैन, सबै त्यस्तै त्यस्तै हो। अझ उहाँको काम हुन्छ नि जुन रियलिस्टिक हिसाबमा गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्ने हो कि दुवैजनाको भनौँ न, दुईजनै हाम्रो
Thank you sir, thank you.
किन लक्ष्मीजीलाई चाहिँ अलिकति त्यो ड्रिम के भन्छ बियोन्ड इमेजिनेसन भन्छ नि, त्यस्तोमा काम गर्न मन लाग्दैन स्क्रिनमा?
नेपाली सिनेमा।
लाइक तपाईँले आफूले गरेको म्युजिक भिडियो पनि एकदम रियलिस्टिकवाला स्टोरीहरू हुन्छ, मुभीमा पनि त्यस्तो क्यारेक्टर नै भइरहेको हुन्छ होइन, अलिकति ड्रिमी भन्छ नि,
कवितामा पनि सर त्यस्तै हुन्छ उहाँको।
होइन त्यस्तो अलिकति।
गरेको थिएँ, दुर्भाग्यवश रिलिज हुन बाँकी छ। अनन्त भन्ने मुभी कर्मा दाईको र मेरो, त्यसमा अलि सरियलिस्टिक खालको क्यारेक्टर थियो, काम गर्न पनि मजा आएको थियो। यस्तो हुँदो रहेछ भिडियोको चाहिँ कस्तो हुँदो रहेछ नि, त्यसमा चाहिँ म निर्माताको पैसामा म जिम्मेवार छु त्यही भएर उहाँले जस्तो चाहनुहुन्छ र मैले जुन कुरामा 100% दिन सक्छु म त्यो दिन चाहन्छु, त्यहाँ म एक्सपेरिमेन्ट गर्न चाहन्न, किनभने त्यो अरूको पैसा हो, त्यसमा म जिम्मेवार हुनुपर्छ होइन। अब चलचित्रको कुरा गर्नुहुन्छ भने त्यहाँनिर अब आएको स्क्रिप्टमा मैले मेरो काम देखाउने हो होइन। मलाई अनन्तमा मलाई स्क्रिप्टै त्यस्तो आयो, क्यारेक्टर त्यस्तो आयो, खुसी खुसी गरेँ। अरूमा अब हुन्छ नि, अब कसैले त्यो सोच्नुहुन्छ भने पनि ठिकै छ। एक्टरलाई कस्तो हुन्छ भने मैले अब कहिले पनि यस्तो हुन्छ नि, अब यो त्यसरी पनि सोचिनँ भन्नाले गर्न त अब गर्न सकिन्छ एक्टरको, अब त्यो एउटा लिमिटेसन हुन्छ जस्तो लाग्दैन होइन। तर फेरि त्यही क्यारेक्टर पनि जस्तै मानौ अभिमन्युकै कुरा गर्ने हो भने पनि अभिमन्युको त्यो चरित्र चाहिँ मेरो लागि बियोन्ड इमेजिनेसन हो, मेरो लागि, लक्ष्मी बर्देवाको लागि।
इन रियल लाइफमा कम्पेयर गर्ने हो भने हल्का अलिकति रोमान्टिक टाइपको देखिरहेछ त्यहाँनिर।
Not only romantic त म छु नि, किन त्यस्तो त म त मेरो रियल लाइफमा एकदम रोमान्टिक छु नि म।
त्यसको प्रमाणस्वरूप हाम्रो छोरा।
त्यो त रोमान्स, त्यसलाई रोमान्स भन्दैन, त्यो प्रकृति हो क्या, प्राकृतिक कुरा हो क्या त्यो, त्यसलाई रोमान्स भन्छ थोडी।
अँ अँ अँ
भन्नाले कस्तो भने चरित्रको पात्र, मतलब म एक्टर भएँ जुन, अब मैले गर्ने चरित्र जुन भयो त्यसको कति कुराहरू हाइपोथेटिकल हुन्छ, कति कुराहरू मसँग मिल्छ, कति कुराहरू मिल्दैन होइन। अब बियोन्ड इमेजिनेसन भनेको अब साइन्स फिक्सन फिल्ममा गरे मात्रै बियोन्ड इमेजिनेसन हुने हो कि भन्ने खालको यस्तो छ नि त। अब यसको पनि कस्तो भने के कति के छ त्यो हुन्छ नि, लिमिटेसन छैन भनेको। अब त्यो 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 मैले अघि पनि किन त्यो अनन्तको नाम लिएँ भने त्यो चाहिँ साइन्स फिक्सन फिल्म थियो, त्यसमा मेरो क्यारेक्टर अर्कै खालको थियो, मैले अहिलेसम्म नगरेको खालको काम गर्न पाएको थिएँ, देखाउन पाएको थिएँ होइन। अब त्यो अब आएन, मतलब रिलिज अब हुन्छ होला हुँदैन होला त्यो फरक कुरा हो। तर मेरो लागि चाहिँ अभिमन्युमा लीलाको क्यारेक्टर पनि मेरो लागि बियोन्ड इमेजिनेसन नै हो। अब त्यो हेरेपछि थाहा हुन्छ,
लीला र लक्ष्मीमा एकदम भिन्नता के छ?
धेरै नै भिन्नता छ।
जस्तै साइकलमा हिँड्नु भएको छ कि छैन? दुईजना साइकलमा हिँडेको देखिरहेको थिएँ।
साइकलमा हिँडेको छु नि भने, किन हिँड्दैन त साइकल?
हो, जीवनजीले साइकलमा घुमाउनु भएको छ?
अब त्यो चाहिँ अवसर जुरेन जति बेला हाम्रो भेट भयो, सिनारी भेटको पनि त परिवेश हुन्छ नि त, हामी स्कुटरमा घुम्यौँ होइन, तर जे होस् होइन साइकलमा घुम्न पाएन भनेको होइन।
ओ वाउ, लेभल अप भइरहेछ।
वर्गको हिसाबले पनि त, त्यो चरित्र मेरो वर्गसँग म्याच मतलब छैन नि त, फरक छ नि त, त्यही भएर त्यो वर्गको हिसाबले पनि चरित्र फरक छ। त्यो मात्रै नभएर क्यारेक्टरको अब इन एन्ड आउट भन्ने हुन्छ होइन, अब त्यो कुराहरूमा पनि फरक छ। लीलाले सोच्ने कुराहरू, मैले सोच्ने कुराहरू, उसले बुझेको कुराहरू, उसले भोगेको कुराहरू, उसले गुमाएको कुराहरू होइन, उसले पाएको कुराहरू मेरोभन्दा फरक छ।
यतापट्टि तपाईँको के छ नाम अभिमन्युमा? अभिमन्यु नै हो?
अभिमन्यु कामत।
अभिमन्यु नै के?
अभिमन्यु कामत।
अभिमन्यु कामत र कामेश्वर चौरसिया। तपाईँको गर्लफ्रेन्ड कस्तो हुनुहुन्छ त अब? कि वाइफ हुनुहुन्छ?
मेरो
त्यो म्यारिड हो कि अनम्यारिड सिङ्गल पनि हो?
म म्यारिड पनि हो।
यसको मतलब म्यारिड पनि हो भनेपछि त
यसको मतलब के होइन? तपाईँको प्रश्न सुरुमा के थियो?
तपाईँको फिल्ममा चाहिँ,
गर्लफ्रेन्ड।
ए फिल्ममा गर्लफ्रेन्ड।
चलचित्रमा चाहिँ
तपाईँले तिनवटा क्यारेक्टर देख्नु भएको छ त्यसमा। मेरो गर्लफ्रेन्ड को हो भन्दाखेरि तपाईँले पत्ता लगाउनलाई फिल्मै हेर्नुपर्छ।
ओके, इन रियल लाइफमा चाहिँ कतिको म्याच हुन्छ तपाईँको?
मेरो सर तपाईँ इमेजिन गर्न सक्नुहुन्न सर मेरो रियल लाइफमा के छ भनेर।
भनेको कस्तो के छ? एकदमै रोमान्टिक छ कि छैन कि अथवा?
म त सर तपाईँलाई के भनौँ कि जब रोमान्सको क्रिएसन भइरहेको थियो नि त्योभन्दा पहिलो नम्बरमा मै थिएँ जस्तो लाग्छ। बुँदाहरू लेखाइरहेको थियो रोमान्समा के के प्रक्रियाहरू हुनुपर्छ।
तपाईँको लभ स्टोरी सुनौँ न, लभ हो कि अरेन्ज हो म्यारेज?
मेरो म्यारिज त काइन्ड अफ मतलब कि एरेन्ज हो, तर लभ चाहिँ हो त्यो पनि
लभलाई अरेन्ज गर्नुभयो?
होइन,
अरेन्जलाई लभ गरेँ।
अरेन्ज बिहे भएपछि लभ पर्यो।
अरेन्जलाई बिहे भएपछि अभियसली लभ पर्छ सर।
ए ओ, कसरी बिहे भएको थियो?
हाम्रो वैदिक रीति रिवाज अनुसार
ओके, कति समय अगाडि?
लगभग भयो 16-17 वर्ष पनि भयो।
ओ, सन्तान कतिवटा छन्?
सन्तान त सर पर्याप्त मात्रामा दुईवटा,
ए नाइस नाइस नाइस। साँच्चै लक्ष्मीजी अब अन्त भर्खर छोरा 1.5 वर्ष नै भएको छैन है, सन्तानको सुख अनि फेरि एउटा सन्तान भएपछि अर्को सन्तानको रहर जाग्दो रहेछ कि रहेन रहेछ?
अनन्त जाग्दो रहेछ सर त्यो त जागृत।
मेरो चाहिँ पहिल्यै सुरु म एउटा मात्रै जन्माउने भन्ने थियो, त्यही भएर र हाम्रो त्यो डिसिजन अहिलेसम्म चेन्ज भएको छैन।
ए ला, तर डिसिजन चेन्ज हुन पनि सक्छ नि होइन र?
नहोला भन्न चाहन्छु म।
होइन, कस्तो राम्रो छोरा छ सर, साथी चाहियो नि त अर्को।
होइन राम्रो छ, त्यही भएर त किन चाहिँ
उसलाई उसलाई खेल्ने साथी चाहिएन?
खेल्ने साथी उसले बनाउँछ ठुलो भएपछि।
ए हो, अर्को
अहिलेदेखि त्यस्तै बनाइरहेछ अहिले।
त दुई सन्तान भएको फाइदा सुनाइदिनुहोस् त तपाईँ उहाँलाई।
त्यो ईश्वरको दुई मात्र सन्तान ईश्वरको वरदान सर। यो नेपाल सरकारले पनि एक टका बुझाइ थियो, म त्यसैमा अडिग छु।
हो। तपाईँको भने चाहिँ तेस्रो चाहिँ छैन तपाईँको अब
तेस्रो मेरो छैन सर।
योजना छैन?
योजना त अब सर चेन्ज भइराखेको देश हो सर होइन, यो अब योजना परियोजनाहरू देशमा चेन्ज भइरहेको हुन्छ। अब संविधानै चेन्ज हुनेवाला छ, अब यही संविधानले कस्तो योजना बनाउँछ त्यो अनुसार अब
हो, भनेपछि उहाँको तपाईँको निर्णयमा तपाईँ अडिग हुनुहुन्न, किनभने अलिक बाबु सानै छ नि त त्यो भएर।
अडिग छैन निर्णय मेरो।
होइन होइन, यस्तो भयो, सबैजनाको उयो हुन्छ क्या, मतलब फरक फरक सिनारीमा बाँच्या हुन्छ क्या सबै मान्छे। जस्तै मेरो केसमा हेर्ने हो भने जस्तै अहिलेसम्मको लागि हामी चाहिँ किनभने कस्तो भने अब हामी जस्ट थ्री अफ अस बस्ने घरमा, म, जीवनजी र बाबु। अनि अहिले अब म यसरी बिजी भइरहेको छु, एक त टाइम दिन नि पाएको छैन, अनि एकजनालाई मात्रै लोड भइरहेको छ। अब घरमा कोही हुनुहुन्थ्यो अलिकति एल्डर अथवा अरू कोही हुन्छ नि टेक केयरको लागि भने अलिक सहज भएको भए सोच्न पनि सकिन्थ्यो होला, अरू कुनै कुराले पनि होइन। अनि
अरूको भरोसामा नजानु है म भन्दछु।
होइन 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 यस्तो भएको होइन, तर त्यो सहजता हामी त्यसरी उ गर्न सक्छौँ भन्नाले त्यस्तो उयो पनि हुँदैन। अरूको भरमा परेको भए त अहिले पनि केयरटेकर राख्नलाई ठुलो कुरा छैन कि, तर त्यो विश्वास नहुँदो रहेछ एउटा कुरा चाहिँ होइन।
अनि हजुरबा हजुरआमाहरूले त झन् हेऱ्यो भने नानी बाबुहरूलाई अलिक त्यो राम्रो
होइन
संस्कार पाउँछ, संस्कार
भन्छ नि त है।
बुवा मम्मी यहाँ हुनुहुन्न नि त, हेटौँडा हुनुहुन्छ नि त।
पाउँछ।
ए ओके, घर बनाउनु भयो तपाईँहरूले?
छैन नि,
कहिले हो? जग्गा हालेको भन्ने सुनिन्थ्यो।
जग हालेको होइन, जग्गा हालेको होला।
कति आना, कति आना, कति
है त्यो भन्दिनँ क्या प्लिज। जे होस् मलाई काठमाडौँको मापदण्डमा जतिमा मजाले दुईवटा गाडी राखेर घर बनाउन सकिन्छ नि,
3.5देखि 4 आना त चाहियो भनेपछि त्यस।
त्यसको ठ्याक्कै डबल जस्तो छ ल, भइगयो त।
ओ वाउ, कस्तो राम्रो, कङ्ग्रेचुलेसन्स है।
सरप्राइज।
Thank you so much.
काठमाडौँमै?
मेरो यता साखुमा हो।
ए राम्रो हो नि। ए कस्तो कस्तो धनी हुनुहुँदो रहेछ। अब दुई चारवटा जन्माउनुहोस् तपाईँ। घर बनाएपछि त ल कस्तो घरभरि यसो बच्चा बच्चीको हल्ला खल्ला त।
किन होइन, म सबै कुरा सहज भए म त तिनवटाभन्दा कम नजन्माउनेमा थिएँ हेर्नु होइन। तर कस्तो भयो भने जस्तै यो कुरामा अब जस्तै म अहिलेसम्मको कुरा गरेको, अहिलेसम्म मलाई लाग्छ कि एउटा बाबु नै पर्याप्त छ, भोलिको दिनमा भन्न सकिँदैन होइन।
ओके ठिक छ। घर ठुलो भएपछि त्यहाँनिर माग
होइन घरै चाहिन्छ भन्ने पनि छैन नि, अहिले म जहाँ बसेको घरभन्दा नि पर्याप्त छ।
है। Nice nice. त यता किरणजीको तपाईँ त यहीँ काठमाडौँकै हो जस्तो लाग्छ कि होइन?
उहाँ त धनी
म त
एकदमै रिच किड हो जस्तो लाग्छ है मलाई।
रिच किड,
किन हो र त्यस्तो खास हो र?
त्यसो देखिन्छ नि होइन, टक्क गाडी चढेर अनि यसो ज्यान स्यान बनाएर।
अगाडि नेपो मात्रै जोडिन नसके हो, नत्र त झन्डै पुग्ने पुग्ने स्थानमा हो।
नेपो बेबिज हो कि? ड्याड मम के गर्नुहुन्छ भन्नु त?
मेरो त यो फिल्म लाइनतिर हुनुहुन्न, मेरो बुवा मम्मीहरू चाहिँ छुट्टै हुनुहुन्छ उहाँहरूको।
कतिवटा कल कारखाना छ? हुन त श्रेष्ठ भनेपछि त नेवारमा पर्नु भयो होइन, व्यापार व्यवसायमै पर्नु भयो नि।
हाम्रो व्यापार व्यवसाय धेरै भनौँ न। मेरो पुर्खौली चाहिँ दोलखा हो, दोलखा देउराली बाखोर भनौँ न। मेरो बुवा मम्मीहरू जन्मेको त्यतै, म जन्मेको चाहिँ यतै पाटनमै भनौँ, तर हजुर ललितपुरकै भनौँ न।
ओके, ललितपुरको हुनुभयो तपाईँ होइन? कहाँ काठमाडौँमा कतिवटा घर छ, ललितपुरमा कता हो र?
नसोध्नु नसोध्नु बिहोस हुनुहुन्छ
त्यस्तो धनी हो
एकदम हो
हावा कुरा नगर्नु यार।
भन्नु त ल किरणजी।
हो भने हामीलाई ऋण चाहियो भने उसँग लिन्छौँ त।
मेरो मेरो
अनि
ऋण होइन, ऋण होइन, अहिले त कोठा दिए पनि हुन्छ, कोठा छ खाली,
आउनु न, तपाईँलाई
म मात्रै होइन।
मनमा मात्रै कोठा खाली छ, घर त प्याक छ,
त ज्यान हाजिर छ, ज्यान।
त्यही त चाहिएको।
होइन तर तपाईँ कस्तो त्यो थिएटर एक्टर भनेपछि अब अलिकति के भन्छ वास्ता नगर्ने खालको हुन्छ है, लाइक आफूलाई अहिले चाहिँ अब एकदम वेल मेन्टेन्डहरू हुनुहुन्छ केही वर्षदेखि, तर होइन थिएटर एक्टर भनेपछि दारी झुस्स पालेको हुनुपर्ने अथवा म चप्पलमै हिँडे पनि फाइन भन्ने खालको थियो नि त पहिला थिएटरको भनेपछि।
म बाहेक
तर अहिले चाहिँ अहिलेको जेनेरेसन अथवा हुन त के भन्ने दया दाई सौगात दाईहरूले पुरै राज गरिरहनु भएको छ होइन, तर किरणजी चाहिँ अब थिएटरको हो र जस्तो लाग्ने कि होइन?
हजुर होइन, म चाहिँ यस्तो हो, दुईतिरै मिलाउनु मेलमिलाप हिसाबले जानलाई चाहिँ हो खासमा चाहिँ।
ठिक छ, हामी घरमा थियौँ, घर कतिवटा छ अरे
घर छैन नि त मेरो सर, मेरो
घरबार छैन नि सर।
गनेर थाहा सकिँदैन क्या।
है? त्यस्तो भाडा कति उठ्छ?
होइन, एउटा घर एउटै मात्र छ।
भाडा कति लाउनु भएको छ कि छैन?
अब त्यो मेरो पनि होइन, मेरो फ्यामिलीको हो, मेरो नाममा केही पनि छैन सर।
ए हो र,
म त स्ट्रगल गर्दैछु, हेर्नु सिनेमामा स्ट्रगल गर्दैछु।
लाइफमा आउने मान्छेलाई पुरा अलरेडी होइन म त गरिब छु ल भन्ने।
होइन होइन, अब हामी मिडल क्लास फ्यामिलीको मान्छे, खाना लाउन दुःख छैन, त्यति चाहिँ हो।
अब यो सिनेमामा चाहिँ जो स्ट्रगल चलिरहेको छ भनौँ।
है, तर अलिकति लक्ष्मीजीले गर्ने स्ट्रगल र तपाईँले गर्ने स्ट्रगल चाहिँ फरक हुन्छ जस्तो लाग्छ है।
होइन यस्तो लक्ष्मीजी भन्दा पनि भनौँ न, उहाँ त स्ट्रगल उहाँ त अब इस्टाब्लिस भइसकेको मान्छे हो नि।
किनभने लक्ष्मीजी होइन, तर उहाँहरूले काठमाडौँभन्दा बाहिरको मान्छेले आएर गर्ने भनेको आफ्नो प्रोफेसन त छँदैछ, तर घर जग्गा घर गाडीको लागि स्ट्रगल गर्ने हो नि त, त्यो स्ट्रगल चाहिँ छैन नि त तपाईँलाई।
एकदम एकदम हजुर। यस्तो यस्तो भयो स्ट्रगल पनि कुन हिसाबले भन्दाखेरि, जस्तै मलाई घरमा बस्नलाई घर भाडा तिर्नु परेन, त्यो मेरो लागि प्लस पोइन्ट भयो। यसमा चाहिँ मैले त्यो के भन्छ त्यसलाई, मेरो के भन्ने, मैले प्रिभिलेज भनौँ न, त्यो घरमा जे भाडासाडा तिर्नु नपर्ने जुन चाहिँ
प्रिभिलेज छु त्यो कुरामा।
धन्न यो आन्दोलनमा केही त भएन नि घरहरू
छैन छैन त्यस्तो केही भएन। मेरो त्यो रोडतिर पनि छैन घर, अलि भित्रै छ।
होइन नि त, फेरि ठुलो त्यो
होइन यो तपाईँले कुरा उठाउनु भएको एकदमै जायज है। जुन हिसाबले मेरो साथी सर्कल भनौँ, जुन हिसाबले थिएटरमा हुनुहुन्छ, उहाँहरूको के छ भन्दाखेरि आफै रुम रेन्ट तिरेर होइन, सबै घर खर्च गरेर अझ घरमा बुवा आमालाई खर्च पठाएर अनि फेरि स्ट्रगल गर्दा त एकदमै हार्ड छ नि। त्यो चाहिँ मलाई प्रिभिलेज छ भनौँ न। अनि त्यसको चाहिँ मैले नेगेटिभ फाइदा चाहिँ उठाएको छैन। जुन हिसाबले मैले सिनेमामा गर्नुपर्ने स्ट्रगल चाहिँ जारी नै छ, तर त्यो प्रिभिलेज चाहिँ मलाई पाएको चाहिँ छ। अनि त्यसमा चाहिँ अब मैले के भन्ने, अब त्यो प्लस पोइन्ट भनौँ न।
त्यो तपाईँको प्लस पोइन्ट हो होइन? ओके, घरवाली के छ त रिलेसनसिप? म्यारिड हो कि तपाईँ सिङ्गल हो कि?
होइन होइन म सिङ्गलै भन्नु, म त कति भयो
सिङ्गल हो कति समयदेखि? त लास्ट इन्टरभ्यूमा पनि सिङ्गल भन्दै हुनुहुन्थ्यो यार।
जन्मेदेखि सिङ्गल हो।
जन्मेदेखि सिङ्गल हो।
किन यस्तो तपाईँ सेक्रेट राख्न खोज्ने भन्नु त?
छैन छैन त्यस्तो। अब त्यो
कतिवटा रिलेसनसिप भयो लाइफमा?
जीवनमा त्यही एउटा त हो।
एउटै हुनुहुन्छ त्यो उहाँ पनि अहिले पनि?
उहाँ हुनुहुन्न, उहाँ जानुभयो,
ए ला, कहाँ जानुभयो?
उहाँको श्रीमानको घर जानुभयो।
ए हो, त्यसपछि लभ परेको छैन तपाईँको?
हजुर। त्यसपछि अब पर्दैछ बिस्तारै भनौँ न, पर्ला पर्ला जस्तो, होला होला जस्तो।
ल, wish you all the best है तपाईँ।
हस्, thank you. बिहेमा आउनुपर्छ है,
बोलाउनु न।
कसरी कसरी हेर्नु खै मन परेकोमा।
बोलाए पनि आउँदैन हौ।
ओ
यही गीत गाइरहेको थिएँ हिजो बेलुका मैले, कहाँबाट यो गीत आयो क्या, कसरी हेर्नु है मन परेको मान्छेले अर्कैले सिन्दुर हालेको।
यही सुन्दा
अर्कैलाई सिन्दुर हालेको होइन? ठिक छ।
सर अलिकति आफ्नो बारेमा पनि भन्नु न सर, के छ तपाईँ?
ए अँ, जनता जान्न चाहन्छ प्लिज उत्सवजी।
म त कति भन्नु, मैले हाम्रो खै अस्ति नै खोज्नु भनेको थियो, कोही पनि खोजे होइन। म त सिङ्गल नै छु।
अब आफै सक्नु भन्नु,
म त अब उहाँहरू जस्तो मान्छेहरूले आँट गर्नुहुन्न होइन।
ready to mingle, single ready to mingle.
तपाईँ अब म्यारिड भइहाल्नुभयो, लक्ष्मीजी त मेरो अब साथी भइहाल्नुभयो।
ए मेरो चान्सेस छ,
उहाँ अब खै तपाईँले हिम्मत
ठिक हो, यो बारेमा सोचौँ न।
यो सोचेर हुने कुरा हो, यो हुने कुरा हो, सोच्ने होइन नि।
भइहालोस् भन्ने नि लाग्छ सर, यो भइहालोस् जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
ए हो त,
हुने कुरा भइहालेकै राम्रो क्या।
हुने कुरा त्यो रोकिँदैन भनौँ न। ल thank you so much. हाम्रो अभिमन्यु च्याप्टर 1 फाइनल रिलिज हुँदैछ र ट्रेलरले एक खालको एक्साइटमेन्ट देखाएको छ र किनभने सेभेन सिजले पूर्णबहादुरको सारङ्गी जस्तो फिल्म बनाउनु भएको छ। हाम्रो विनोद पौडेलजी प्रड्युसर र हाम्रो डिरेक्टर साहब सुशान्त
Gautam,
Sushant Gautam,
गौतमजी हुनुहुन्छ र यस्तो राम्रो कास्ट एन्ड क्रु हुनुहुन्छ। म डेफिनेटली हेर्छु यो फिल्म र सबै अडियन्सहरूलाई पनि गएर हलमा हेर्नु होला।
एकदमै
Thank you so much. केही त्यस्तो भन्न मन लागेको छ लास्टमा?
रमाइलो भयो।
हो, thank you.
बवाल मजा आयो। यसो बोलाइराख्नु यार टाइम टाइममा, के हो त,
होइन अब म
एकदम बोलाउनु सर, सारा तनाव दूर
बल्ल सुरु भए जस्तो भएको थियो कस्तो।
है यस्तो भयो कि ठिक छ हजुर।
गरिदिनु भयो तपाईँ। मैले भनेको सुन्नुभयो कि नै सर? सारा तनाव दूर गरिदिनु भयो, एकदम पुरा तनावमुक्त भएर जाँदैछ यहाँबाट।
ए हो, ए अँ हुन्छ।
फेरि बोलाउनु होला र त्यो भइहाल्ने कुरालाई चाहिँ एकदम चाँडै गरिहाल्नु पर्ने जस्तो लाग्छ, बाँकी नराख्नु होला। अर्कोपल्ट आउँदाखेरि शुभ समाचार सुन्न पाऊँ।
ओ गड,
र असोज
मान्छेलाई प्रेसरमा पार्नुहुन्न नि त्यस्तो बिचरा उहाँ को मान्छे होला लास्टमा फेरि त के हो भनेर
त्यस्तो हुँदैन, त्यस्तो भए हो कि भनिहाल्छ नि।
जे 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 पनि हुनसक्छ उत्सवजी,
जस्तो बिचरा त्यस्तो गर्नु हुँदैन, धोका दिनुहुन्न आफ्नो मान्छेलाई।
होइन यस्तो
लाइफमा राइट मान्छे आउँछ नि होइन त, के हो
एकदम एकदम
अनि तपाईँ चाहिँ के रङ मान्छे हो त?
त्यस्तो होइन।
उहाँको राइट मान्छे छ क्या, मैले देखिसकेको छु।
ए ओके, नाइस नाइस गुड।
होइन उहाँको पनि लाइफमा राइट मान्छे हुन्छ होला, मेरो पनि हुन्छ होला, तर अहिले नै त हामी कसरी
खै सुरुवात आफै आफैले गरे हो क्यारे हामीले।
भर्खर।
उत्सव नर्भस भइसक्यो थियो।
हस्, thank you so much, thank you, thank you,
Thank
Thank
thank you so much sir.
you.
you, thank you.
thank you.
Abhimanyu chapter 1 नेपालभरि र साथै विदेशमा पनि हिन्दी र नेपाली दुइटैमा रिलिज हुँदैछ एकसाथ। नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला, जुन मनपर्छ। हिन्दी पनि अप्सन छ र नेपाली पनि छ। मलाई लाग्छ नेपाली चाहिँ बेहतर छ, बबाल छ।
तर हिन्दीको डायलग कस्तो राम्रो देखेको सुनेको है तपाईँहरू दुईजनाको।
बवाल बवाल सुनेको
कस्तो म्याच भएको त्यो हिन्दीको तपाईँले नि डब गर्नुभएको है,
होइन सर, उहाँ सचिन गोले हो, केजिएफ
तर कस्तो उहाँको जस्तै आएको।
हाम्रो केजिएफ
अनि अब लक्ष्मीजीको त हामीले त्यो एकदम चिनिराख्ने भएको भएर तपाईँको होइन, तर कस्तो म्याच भएको छ है, कस्तो
सिङ्क चाहिँ भएको छ सर, कस्तो दामी भएको छ।
सिङ त बवाल गर्दैछ उनीहरूले।
राम्रो लागेको। ओ
हामीले हिन्दीमा रिलिज गरेको भए सर यो कान्तारा फेल हुन्थ्यो, किनभने यो पनि साउथबाट आएको मुभी जस्तो हुन्थ्यो कि सर,
ओ र हाम्रो किरणजी एकदम ह्यान्डसम के
त्यो वाला टाइपमा।
इन्सपेक्टर।
इन्सपेक्टर हुनुहुन्छ, हेरिदिनु होला।
ह्यान्डसम इन्सपेक्टर सर तपाईँ।
डेफिनेटली is handsome नि, कस्तो कुरा गरेको हो होइन त तपाईँ मेरो।
अँ सर, म के नराम्रो थोडी न भनेको छु।
Okay bye, thank you.
Okay, thank you guys.
हस्।
So much sir, God bless you.